यो अहिलेको दाउने बजार र यति बेला म दाउनेमा छु र यहाँबाट म भने अब दाउनेको मध्य भागमा आइसकेर यहाँबाट पश्चिमतर्फ लाग्दैछु दाउनेको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दाउनेमा र आज म तपाईँलाई दाउनेको दृश्य देखाइरहेको छु र दाउनेको यति बेला म मध्य भागमा छु, अर्थात् दाउने बजारमा, र यहाँबाट म भने पश्चिमतर्फ लाग्दैछु र तपाईँलाई आज यो दृश्यहरू देखाउनेछु दाउनेको, जुन आरसिसी ढलान भएको 11 किलोमिटर र सँगसँगै अन्य अपडेटहरू पनि गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अब लागौँ दाउनेको यो पश्चिमतर्फ। दाउनेको यो बजार क्षेत्रमा यति बेला तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। अहिले खास गरी यतापट्टि भने दुवै साइडमा नालाहरू बनाउने काम चाहिँ अझ सकिएको छैन, केही अझ बाँकी नै छ। तर अहिले भने दाउने बजार क्षेत्र भने निकै ठिकठाक भएको छ पहिलाभन्दा। र अब यहाँबाट भने रूपन्देही लुम्बिनी प्रदेश सुरु हुन्छ। यो दाउनेको यो मध्य भागबाट यतापट्टि जिल्ला पनि नवलपरासी जिल्ला सुरु हुन्छ। र म तपाईँलाई आज यिनै दृश्य देखाइरहेको छु, जुन दाउनेको 14 किलोमिटर दूरी मध्ये चाहिँ 11 किलोमिटरमा जुन चाहिँ 7 वर्षमा करिब करिब 7 भन्दा बढी 8 वर्षमा चाहिँ यो बन्यो आरसिसी ढलान 11 किलोमिटर जम्मा 14 किलोमिटर मध्ये। र यिनै दृश्य म तपाईँलाई आज देखाइरहेको छु जुन आरसिसी ढलान भएको छ र 3 किलोमिटर भने ती सडक ढलान भएको छ र यसरी मजाले गाडी गुडेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले भने दाउनेमा खास गरी पश्चिमतर्फको कुरा गर्नुपर्दा केही बाँकी छ नालाहरू बनाउनलाई र सरसफाइ गर्न पनि बाँकी देखिन्छ र कतै कतै भने अझै केही कामहरू बाँकी रहेका छन्, ती कामहरू पनि भइरहेको छ, सरसफाइको कामहरू बाँकी छन्। जे होस्, अहिले यो सडकमा यात्रा गर्न निकै सहज भएको छ पहिलेको तुलनामा। पहिला भने घन्टौँ जाम लाग्ने गर्थ्यो, छिनछिनमा जाम लाग्ने गर्थ्यो, निकै धुलो उड्ने गर्थ्यो। एक खालको धुलो उड्ने, चिप्लिने र जाम लाग्ने यो दाउनेको विशेषता नै बनेको थियो। तर अहिले हेर्नुहोस् त, सर यसरी यो दाउनेमा यात्रा गर्न सकिन्छ, जुन चाहिँ म तपाईँलाई आज यो दृश्य देखाइरहेको छु दाउनेमा। र दाउनेको यिनै दृश्य देखाउँदै म भने अब बर्दघाटतर्फ लाग्दैछु। र यो दृश्य भने करिब करिब 8 वर्ष भयो म देखाउन लागेको। निरन्तर रूपमा दाउनेको पछिल्लो अवस्था र सँगै करिब करिब 8 वर्ष भयो निरन्तर रूपमा मैले अपडेट देखाउँदै आइरहेको छु। र आज पनि अहिले पनि म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी पहिरो खसेको छ र सँगसँगै यतापट्टि भने सरसफाइ गर्न बाँकी छ र केही ढलानको कामहरू पनि भइरहेको देख्न सकिन्छ। र यता 3 लेनको पिच सडक त होइन, यो आरसिसी 3 लेनको देख्न सक्नुहुन्छ। र अझै केही बाँकी छ कामहरू। यहाँ जुन चाहिँ आरसिसी छ, आरसिसीमा बिचबिचमा जोइनिङलाई जोड्ने काम बाँकी छ, नालाहरू बनाउने काम बाँकी छ, जसको लागि झन् यहाँनिर तपाईँले यी दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ थुपारेर राखिएको छ बालुवा, त्यसै गरी ढुङ्गा र यतापट्टि अझै नाला बनाउन बाँकी नै छ। जे होस्, सहज भएको छ यति बेला सर गाडी गुडिरहेको छ। र अर्को कुरा, यो दाउनेमा चाहिँ जति यो बनेको छ त्यो हिसाबले चाहिँ गाडी सञ्चालन अथवा गाडी भनौँ न चलिरहेको जुन छ, गाडी चलाइरहेको अवस्था छ। बेला बखत चाहिँ गाडी पल्टेर दुर्घटना हुने सम्भावना चाहिँ निकै बढेको छ। धेरै गाडीहरू दुर्घटना भएका छन्। म अहिले यति बेला तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँ दाउन्नेमा जुन यो पछिल्लो अवस्था हो, यति बेला म दाउन्नेमा छु र म तपाईँलाई दाउनेको दृश्य देखाइरहेको छु। यहाँ हेर्नुहोस् त स्पिड 40 किलोमिटर, यहाँ हेर्नुहोस् त स्पिड। यहाँनिर भने यसरी यो पनि बनाइसकेको छ, जुन चाहिँ यहाँ साङ्केतिक चिन्ह जुन छ यहाँ यसरी बोर्डमा 40 देखिएको छ, स्पिड चाहिँ 40 को भनेछ। र सँगसँगै यहाँनिर विभिन्न साङ्केतिक जुन मोडका सङ्केतहरू यहाँनिर बनाइसकेको अवस्था देख्न सक्नुहुन्छ यो दाउन्नेमा। दाउनेको जुन आरसिसी ढलान सकिँदै गर्दा यी दृश्यहरू देख्न सकिन्छ। यी निर्माणहरू चाहिँ भइरहेका छन्। ट्राफिक सिग्नलहरू यसरी चाहिँ निर्माण भएको तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँनिर हालसालै यसरी बनाएको छ र यसरी चाहिँ राखिएको छ पोलहरूमा चाहिँ यो ट्राफिक सिग्नलहरू। र म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु दाउनेको। यति बेला म दाउनेको दृश्य देखाइरहेको छु। यहाँ पनि पहिरो खसेको रहेछ। बेला बखत चाहिँ सानो सानो पहिरोहरू दाउन्नेमा खसिरहन्छन्, तर दाउन्नेमा चाहिँ एउटा चाहिँ राम्रो कुरा के हो भने निकै ठुलो पहिरो खस्दैन। किन भन्दाखेरि दाउनेको यो डाँडा छन् पहरा त्यति ठुलो छैन र त्यति भिरालो छैन, स्लोपिङमा छ, जसले गर्दा धेरै पहिरो चाहिँ जाँदैन, खस्दैन। र त्यो चाहिँ एउटा चाहिँ ठिक कुरा हो। जस्तै म तपाईँलाई अगाडि देखाउँ, यहाँनिर अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो यस्तो डाँडाहरू छन्, पहिरो खस्यो भने यही नै खस्छ होइन, पुरै चाहिँ यो ढाक्दैन। यता पनि त्यस्तै छ। र यहाँनिर यसरी जुन पहिरो खसेको छ यो यही मात्रै खसेको छ होइन, यसले खासै ठुलो एरिया चाहिँ ढाक्दैन यो खसे पनि होइन। यसरी ढुङ्गाहरू अड्किएर बसेको छ, पहिरो खस्न लागेको छ, पहिरो पनि खसेको, तर त्यति ठुलो चाहिँ क्षति पुर्याउने खालको चाहिँ यताको पहिरो चाहिँ खस्दैन। यहाँ एकदम ठुलो पहरा छ, तर यो पहराको अवस्था चाहिँ ठिकठाकै छ। हेर्नुहोस् त गाडी सरर आइरहेछ होइन, कति मजाले चलिरहेछ 3 लेनको सडकमा। गाडी जति कुदाए नि भयो आनन्दले। यो त्यही ठाउँ हो जुन ठाउँमा निकै गाह्रो थियो पहिला होइन, निकै गाह्रो तरिकाले यहाँ आवत जावत गर्नु पर्थ्यो, यताबाट बिचबाट थियो बाटो, तर अहिले भने सहज भएको छ। यहाँ पुल पनि छ अगाडि। यसरी बिचबिचमा 40को स्पिडमा यहाँ लेखिएको छ होइन। यो चाहिँ दाउन्नेमा जुन 3 लेनको आरसिसी ढलान भएको सडक हो दाउने।
र आनन्दले गाडी चलिरहेको छ अहिले यति बेला। म अहिले यति बेला यो दाउनेको जुन पहिरोग्रस्त ठाउँमा आइपुगेँ। यहाँबाट पहिरो खसिरहेको अवस्था हो होइन, हेर्नुहोस् यो। र यो ठाउँमा चाहिँ अहिले यतापट्टि जुन चाहिँ आरसिसी ढलान भइसकेको छ यो साइडमा, र उतापट्टि बन्न बाँकी छ। र उतापट्टि भने अहिले हेर्नुहोस् त यसरी चाहिँ ढुङ्गा जालीमा चाहिँ ढुङ्गा राखेर चाहिँ अल्गो पर्खाल उठाइएको छ। र त्यहाँनिर इनार पनि छ होइन, 5वटा इनार छ त्यहाँ। र त्यो इनार पानी स्टोर गरेर मुनि मुनि पानी उता निकालिएको छ। र अहिले म यो दृश्य तपाईँलाई देखाइरहेको छु दाउनेको जुन चाहिँ पछिल्लो अवस्था हो। र यहाँ अझै बन्न चाहिँ बाँकी छ, यहाँ सरसफाइ गर्न बाँकी छ। मुख्य गरी यो ठाउँमा चाहिँ आरसिसी ढलान चाहिँ दुवै साइडमा भइसकेको हो, तर यहाँ पहिरो माटोले गर्दाखेरि चाहिँ यो चाहिँ माथिको पहिरो खसेको हुँदाखेरि यो माटो सफा अब यहाँ माटो सफा गर्न मात्रै बाँकी रहेछ होइन, यहाँ माटो सफा गर्न मात्रै बाँकी छ, अरू भने यहाँ सबै ठिकठाक देख्न सकिन्छ। अब जाम लागिहाल्यो भने यही ठाउँमा हो, नत्र भने लगभग लगभग अन्त चाहिँ त्यस्तो खासै जाम लाग्ने ठाउँ चाहिँ देखिएन। यो ठाउँमा चाहिँ अझै कामहरू भइरहेको देख्न सकिन्छ।
यहाँनिर भने आरसिसी ढलान सकिएको छ, यहाँबाट पिच छ। अब यहाँबाट बर्दघाटसम्म करिब 3 किलोमिटर चाहिँ यस्तै पिच छ, 3 लेनको 3 किलोमिटर पिचै पिच चाहिँ जान सकिन्छ।